असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको उद्योगमा र टिङखाङ आञ्चलिक समितिको सहयोगमा आज जातीय शहीद जगदीश भुजेलज्यूको आज मृत्युवार्षिकी तिथि हामीले उद्यापन गऱ्यौँ। र आज एउटा दुःखको दिन हामीलाई 2005 सन् 30 जुलाईको दिनमा हाम्रो डिब्रुगढ जिल्ला समितिका प्राक्तन सभापति साथै एउटा बलिष्ठ कण्ठ, गोर्खा जातिको एकजना बलिष्ठ कण्ठ जगदीश भुजेल दाजु एउटा पथ दुर्घटनामा उहाँले मृत्युवरण गर्नुभएको थियो। साङ्गठनिक काम काज लिएर गोर्खा जातिको हक र हितको लागि उहाँले काम गरेर आउँदाखेरि र उहाँको एउटा पथ दुर्घटनामा उहाँ मृत्यु हुनुभएको थियो। साथै र उहाँलाई अखिल असम गोर्खा छात्र सङ्घले एउटा जातीय शहीद घोषणा गरियो। र आज हामी गौरवान्वित टिङखङ जस्तो जग्गाबाट एउटा जातीय शहीद हामीले पाएका थियौँ। गोर्खाको हक र हितको लागि काम गरेर जाने एउटा बलिष्ठ कण्ठ हामीले पाएका थियौँ र भविष्य दिनमा उहाँको नीति आदर्शलाई नै हामी लिएर हामी अखिल असम गोर्खा छात्र सङ्घ गरेर गइरहेका छौँ। र आज यस श्रद्धाञ्जली अनुष्ठानमा विभिन्न जातीय जनगोष्ठीहरूका सङ्गठनहरूको अतिथिहरू पनि हाम्रो बिचमा आउनुभएको छ। डिब्रुगढ जिल्ला समितिको विषयवस्तुहरू हुनुहुन्छ र उहाँसँग एक समयमा उहाँसँग सङ्गठन गर्ने, जातीय शहीदसँग साथमा काम गरेर जाने जातीय नेतृत्वहरू पनि हाम्रो बिचमा आज यस श्रद्धाञ्जली अनुष्ठानमा उपस्थित हुनुभएको छ। र एउटा हामी गौरव गर्छौँ टिङखङ अञ्चलदेखि आज एकजना यस्तो व्यक्ति आज गोर्खा जातिको लागि काम गरेर जानुभयो र हामी कहिले पनि बिर्सिने छैनौँ र भविष्य दिनमा पनि हामी निरन्तर रूपमा यो श्रद्धाञ्जलीको साथै हामी शहीद परिवारलाई हामी कहिले पनि भुल्ने छैनौँ र उहाँको कर्मराजीलाई हामी एउटा आदर्श स्वरूप लिएर आगन्तुक दिनमा हामी अझै आक्सुलाई एउटा दर्बिलो रूपमा हामी अझै आग बढाएर लानेछौँ। र टिङखङ आञ्चलिक समितिले सधैँ उहाँको कर्महरूलाई हामी याद गर्नेछौँ र उहाँको कर्मनीतिलाई नै हामी आग बढाएर हामी टिङखङ आञ्चलिक समिति अग्रसर हुनेछौँ।
आज अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको उद्योगमा र साथै टिङखाङ आञ्चलिक समितिको सहयोगमा जातीय शहीद जगदीश भुजेलज्यूको आज 20औं मृत्युवार्षिक तिथि हामी मनाउँदै श्रद्धाञ्जली अनुष्ठान पनि आयोजन गरेको छौँ। र विशेष गरेर हामीहरूले विगत 2005 सन् उहाँ शहीद हुनुभएको थियो। 2005 सनदेखि नै निरन्तर रूपले डिब्रुगढ जिल्ला समितिको उद्योगमा र टिङखाङ आञ्चलिक समितिको सहयोगमा आज 20औं संख्यक आज जुन श्रद्धाञ्जली अनुष्ठान गरेको छौँ, यसमा विभिन्न जिल्ला समितिको नेतृत्ववर्ग, अन्तर्गत आञ्चलिक समितिको सभापति, मूल सचिव लगायत उहाँको शहीद परिवारवर्ग उपस्थित भएको छ र हामी शहीद परिवारवर्गलाई एउटा सम्मान जनाउँदै श्रद्धाञ्जली अनुष्ठान यहाँ यस उहाँको शहीद वेदी स्थलीमा हामी आयोजन गऱ्यौँ। र साथै हामीहरूले अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिले एउटा सोच राखेको छौँ जे आगन्तुक दिनहरूमा जातीय शहीद जगदीश भुजेलज्यूको हामी बँटा पनि हामी विभिन्न समाजमा अवदान हुने व्यक्तिहरूलाई हामी आगन्तुक दिनहरूमा शहीद वेदी, जातीय शहीद जगदीश भुजेल बँटा हामी दिने निर्णय पनि लिएको छौँ। र आउने वर्षमा हामी सायद यो जुन सोचधारा, यो जुन एउटा प्रस्ताव हामी जारी राख्नेछौँ।